निर्वाचन क्षेत्र निर्धारण आयोगले बुधबार निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। आयोगले प्रतिवेदन तयार पार्न सरकारले दिएको म्याद सकिनु एक दिन अघि नै प्रतिवेदन बुझाएको हो।
त यो आयोगको प्रतिवेदन आयो, क्षेत्र निर्धारण भयो, यो सबैभन्दा ठुलो कुरा हो र उहाँहरूले तोकेकै समयमा अहोरात्र खटेर जे एउटा प्रतिवेदन बुझाउनु भयो सरकारलाई, यो धेरै महत्त्वको छ र उहाँहरूलाई सरकारको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु आयोगलाई।
आयोगले संविधान अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि यसअघि रहेका 240 निर्वाचन क्षेत्रलाई पुनरावलोकन गर्दै त्यसलाई 165मा झारेको छ। त्यसैगरी प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। हाल कायम रहेका 75वटै जिल्लामा प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र हुने गरी क्षेत्र निर्धारण गर्नुपर्ने टीओआर अनुसार आयोगले 35 जिल्लामा एकवटा मात्र निर्वाचन क्षेत्र निर्धारण गरेको छ। ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटान, रामेछाप, दोलखा, रसुवा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी पर्वत जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। त्यसैगरी अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, जाजरकोट, डोल्पा, जुम्ला, कालीकोट, मुगु, हुम्ला, बाजुरा, बझाङ, डोटी, डडेलधुरा, बैतडी र दार्चुला जिल्लामा पनि एउटा मात्रै निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। प्रतिनिधि सभाका लागि हरेक जिल्लामा एक क्षेत्र अनिवार्य र प्रदेशका लागि दुई क्षेत्र अनिवार्य हुनुपर्ने बाहेक जनसङ्ख्या कति हुनुपर्ने भन्ने उल्लेख छैन। आयोगले विक्रमसम्म 2068 सालको जनगणना अनुसारको जनसङ्ख्याका आधारमा निर्धारण हुने क्षेत्र सबै जिल्लाको जनसङ्ख्यालाई 165ले भाग गरेर कम जनसङ्ख्या भएका जिल्लालाई छुट्टै राखेर हिसाब गरी क्षेत्र निर्धारण गरेको हो। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको छ। जनसङ्ख्याकै आधारमा मात्रै क्षेत्र निर्धारण हुँदा एक क्षेत्र हुनका लागि कम्तीमा 1,60,000 जनसङ्ख्या आवश्यक पर्ने देखिन्छ। केही हिमाली र पहाडी जिल्लामा 1,60,000 भन्दा पनि कम जनसङ्ख्या भएकाले एकभन्दा बढी क्षेत्र हुने जिल्लाका लागि यसमा केही फरक परेको छ। मनाङ जिल्लाको जनसङ्ख्या 5,685 र मुस्ताङमा 11,584 जनसङ्ख्या रहेको छ। जनसङ्ख्या 1 लाखभन्दा कम हुने जिल्ला नै 10वटा छन्। निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानी त्यस्तो निर्वाचन क्षेत्रको भूगोल, जनसङ्ख्या र सदस्य सङ्ख्या बीचको अनुपात यथासम्भव समान हुने गरी निर्धारण गर्नुपर्ने संविधानमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।